उत्पादन भएका जनशक्तिको पनि जुन विविधीकरण छ, त्यसको पनि जनस्वास्थ्यको अवधारणाको हकमा एउटा साझा अवधारणा बनाउनु पर्ने आवश्यकता भएको छ। त्यस्तै हाम्रो जनस्वास्थ्यको जुन परिषद छ, काउन्सिल छ, त्यो काउन्सिलमा जनस्वास्थ्यको एउटा अलग काउन्सिल बन्ने कि नबन्ने भन्ने कुराको जुन अन्यलता छ, त्यो अन्यलताको निम्ति पनि एउटा हाम्रो साझा जनस्वास्थ्यको अवधारणा चाहिन्छ। सायद त्यो नभएर नै यो हामी परिषद बनाउनको निमित्त अन्यलमा पर्या होला। त्यस्तै यो संरचनाको, देशको स्वास्थ्यको संरचना, अघि भने त्यसमा पनि जनस्वास्थ्यको संरचना, त्यसको सङ्घदेखि स्थानीय सरकारसम्म पनि कस्तो संरचना हुन्छ भन्ने कुरा आज एउटा आयो, यो होला कि जस्तो लाग्छ, फेरि भोलि अर्कै आयो भन्छ, फेरि पर्सि अर्कै आउला। एउटा मन्त्री विदेशमा भ्रमण गरिसकेपछि अर्को संरचनाको प्रस्ताव हुन्छ भनेपछि एउटा जनस्वास्थ्य भनेको के हो भन्ने कुराको एउटा आत्मीय रूपले त्यसको अवधारणा स्पष्ट नभएको कारणले यो सब अन्यलको परिस्थितिमा आइरहेको जस्तो देखिन्छ। त्यस्तै विश्वविद्यालय अन्तर्गतको विभिन्न कलेजहरू, क्याम्पसहरूमा जनस्वास्थ्यको विषय पढाउँदाखेरि पनि जनस्वास्थ्य भनेको के हो भन्ने कुरा पढाउनुको निम्ति हाम्रा शिक्षक वर्गहरूमा पनि एउटा अन्यलको स्थिति छ। त्यो अन्यलको स्थिति हटाउनको निम्ति पनि हामीलाई एउटा जनस्वास्थ्यको स्पष्ट अवधारणा चाहिएको जस्तो देखियो। त्यस्तै हाम्रै जनस्वास्थ्य सङ्घ पनि अघि अब नवनिर्वाचित अध्यक्षज्यूले भन्नुभयो, हामी यसो गर्छौँ त्यसो गर्छौँ, अब योजनाबद्ध रूपले जान्छौँ भन्दाखेरि जाने त छँदैछ, त्यो त प्रत्येक अवधिमा पनि त्यो गर्न खोजेको हो। तर चाहिँ कुन जनस्वास्थ्यको कुन अवधारणा लिएर हामीले चाहिँ ती योजनाहरू बनाउने हो, हाम्रो सङ्घको रणनीतिहरू बनाउने हो भन्ने कुराको यो सब अन्यललाई हटाउनको निमित्त जनस्वास्थ्य सङ्घको सुरुवातको एकजना सहभागीको हिसाबले जनस्वास्थ्य सङ्घ खडा हुँदाखेरि हामीले जनस्वास्थ्यको कुन अवधारणा लिएको थिएँ, त्यो कुरालाई आजको यो गरिमामय समूहमा अलिकति मैले चाहिँ सम्प्रेषण गरेर नगएको खण्डमा मेरो दायित्व पनि पुरा नहोला जस्तो लागेको हुनाले केही समय लिए तापनि म हाम्रो संस्था, हाम्रो राज्य र हाम्रो परिषदहरू त्यति मात्र होइन, अन्तर्राष्ट्रिय जसलाई हामीले विकासका पार्टनर, डेभलपमेन्ट पार्टनरहरू भन्यौँ, त्यति मात्र होइन, स्वास्थ्य सङ्घ भनेको अन्तर्राष्ट्रिय संस्था, उहाँहरूले पनि अब चाहिँ जनस्वास्थ्यको अवधारणा स्पष्ट रूपले बुझ्नुपर्ने आवश्यकता देखिन्छ। त्यसो भएको हुनाले सङ्घले सुरुमा परिकल्पना गरेको र आज पनि त्यसलाई केही परिमार्जित रूपले हामीले जनस्वास्थ्यलाई कुन अवधारणाबाट अगाडि बढाउने भन्ने कुरालाई लिएर म आफ्नो केही विचारहरूको सम्प्रेषण गर्न चाहन्छु। सुरु गरौँ, जनता नै हो। हामी जुनसुकै पेसाबाट, जुनसुकै सेवाबाट अगाडि बढे तापनि अन्तमा टुङ्गिने जनतै हो। जनताकै निमित्त हामी चाहिँ बसिरहेका छौँ। भनेपछि यो स्वास्थ्य र चिकित्सा सम्बन्धी चाहिँ जनता के चाहन्छ त, त्यो पनि त त्यो चाहना बुझ्न सकेन भने हामीले यो सङ्घलाई उत्तरोत्तर विकास गरेर पनि यदि जनताको आकाङ्क्षा पुरा भएन भने हाम्रो दायित्व पुरा हुँदैन मेरो विचार। त्यसो भएको हुनाले जनता के चाहन्छ त्यो जनतालाई सोध्न गयो भने मेरो विचारले उहाँहरूको एउटा सिधा उत्तर के हुन्छ भन्दाखेरि म बाँचुन्जेल सकेसम्म स्वस्थ भएर बाँच्न पाऊँ।
म बिरामी कहिले नहोस्, अस्पतालको ढोकामा पाइलो पनि टेक्न नपरोस्, म स्वस्थ भएर बाँचेर जीवन निर्वाह गर्न पाऊँ। मेरो विचारले यही नै होला जनताको इच्छा चाहिँ। जनताको इच्छा कहिले पनि हुँदैन कि म बिरामी हुँ, बिरामी हुँ, त्यो इच्छा चाहिँ होइन होला। त्यसो हो भने जनताले नै बुझिसकेका छ स्वास्थ्य र रोग भने एउटै कुरा होइन, स्वास्थ्य र रोग भने एउटा कुरा होइन। प्राथमिकता म स्वस्थ भएर बाँचौँ, कथं कदाचित हुँदै भएन भने बिरामी पर्छ। यदि बिरामी पर्यो भने मलाई चाहिँ समयमै रोगको निदान होस्, समयमै उपयुक्त खालको उपचार होस्, समयमै पुरा खालको उपचार होस् र मैले आफ्नो गोजीबाट धान्न सक्ने खालको उपचार मलाई दिइदिनुहोस् र मलाई स्वस्थ, यो बिरामीको रोग निको पारिसकेपछि मलाई फेरि त्यही स्वस्थ मान्छेको खेमामा पठाइदिनुहोस्। मेरो विचारले जनता चाहने यही होला। योभन्दा स्वास्थ्य र चिकित्साको क्षेत्रमा जनताको अर्को चाहिँ विकल्प हुँदैन होला। यसैलाई मनन गरेर साथीहरू अन्यथा नमान्नुहोला, अलिकति यो मास्टरी जागिर खाइसकेपछि मास्टरी पारा आइहाल्दो रहेछ। डब्लुएचओले यही कुरालाई मानेर आजभन्दा 60औं वर्ष पहिले स्वास्थ्यलाई त परिभाषित गरिदियो नि डब्लुएचओले, होइन? स्वास्थ्यमा रोग भने त आउँदै आउँदैन, रोग आयो भने त त्यो स्वस्थता नै हुँदैन। त्यसो भएको हुनाले health is a state of complete state of physical, mental, social well-being, not mere absence of disease and infirmity, होइन? रोग र बिरामी पर्न भएको त त्यो त हुँदै हुँदैन स्वास्थ्यको परिभाषामा। भनेपछि म अहिले त्यसलाई के भनेर पोइन्ट गर्न चाहन्छु भन्दाखेरि मेडिसिन फ्री पब्लिक हेल्थ, जुन पछि पनि आउन चाहन्छु। त्यसो भएको हुनाले जनताको स्वस्थ बन्ने जुन आकाङ्क्षा छ त्यो आकाङ्क्षा विश्वभरिकाको जनताको चाहिँ पुरा गर्नको निमित्त अब हामीले स्वास्थ्यलाई यो रूपले परिभाषित गर्नुपर्छ भनेर डब्लुएचओले परिभाषित गरिदियो। त्यो परिभाषालाई हामीले त्याग गर्नु हुँदैन, त्याग गर्नु हुँदैन। यद्यपि यो चिकित्साको पुँजीवादले गर्दाखेरि यदि विश्व स्वास्थ्य सङ्घले नै स्वास्थ्यको परिभाषामा रोग छैन भन्यो भने त रोगको उपचारको निमित्त संलग्न हुने राष्ट्रिय अन्तर्राष्ट्रिय मल्टिनेसनल कम्पनीहरू समेतको त केही काम आएन नि। डब्लुएचओले त्यसलाई इन्डोर्स दिएन भने उनीहरूको चाहिँ क्यापिटलको रिटर्न सरप्लस कसरी आउने? त्यसो भएको हुनाले यी मेडिकल क्यापिटलिस्टहरू म भन्छु, उनीहरूको लबीले गर्दाखेरि डब्लुएचओलाई बाध्य पारेर फेरि अर्को डेफिनेसन लेख्न लगायो, हेल्थ is resource भनेर। अरे बाबा, हेल्थ भनेको रिसोर्स होइन, हेल्थ is health. Health भएपछि पो अनि चाहिँ रिसोर्सको रूपमा त्यसलाई परिवर्तन गर्न सकिन्छ। यदि रिसोर्स भनेर डिफाइन गर्न सक्यो भने त्यो रिसोर्स कायम गर्नको निमित्त उपचारको चाहिँ प्रशस्त व्यवस्था त्यहाँ गर्न पाइन्छ। उपचारको प्रशस्त व्यवस्था गर्न पायो भने यो मेडिकल मल्टिनेसनल कम्पनीहरूको व्यापार मालामाल हुन्छ। यसलाई इन्डोर्स गराउनको निमित्त डब्लुएचओलाई बाध्य पारेर दोस्रो चाहिँ डेफिनेसन संशोधित रूपमा ल्यायो, जुन डेफिनेसन यति गोलमटोल छ कि हामीले बुझ्नै सकेन स्वास्थ्य भनेको के हो भन्ने कुरा। त्यसो भएको हुनाले हामी जनस्वास्थ्यको एउटा पेसेवारको हिसाबले चाहिँ विश्व स्वास्थ्य सङ्घले जुन सुरुवातमा डिफाइन गरेको स्वास्थ्यको परिभाषा छ, त्यसमा हामी अडिग हुनुपर्छ। त्यो एउटा मेरो चाहिँ सम्प्रेषण गर्न चाहन्छु। अनि त्यसलाई हामीले चाहिँ सम्प्रेषण गरेर आत्मसात गरिसकिसकेपछि जनताको पहिलो चाहना स्वस्थ बन्ने हो, रोगी बन्ने होइन। स्वस्थ बन्ने हो भने स्वस्थताको जुन दायरा छ, त्यही डब्लुएचओले नै पछि चाहिँ त्यसलाई अझ डिफाइन गरिदियो। सामान्य रोगको स्थितिभन्दा माथि लाने पोजिटिभ हेल्थ, अन्तमा आएर अप्टिमल हेल्थ र कम्प्लिट भन्ने हो। त्यो कम्प्लिट स्टेट पुग्न सक्छ कि सक्दैन भन्ने कुराको ज्यादै आलोचना भइसकेपछि ल कम्प्लिट स्टेट नभए कमसेकम अप्टिमल त हुन सक्दछ नि त। देशको रिसोर्सले धान्न सक्ने, व्यक्तिले आफ्नो व्यवहारमा परिवर्तन गर्दा गर्दा जान सक्ने उसको अप्टिमम स्टेट छ, त्यहाँसम्मको स्टेट त हामीले पुर्याइदियौँ नि त। तर डिजिजको स्पेक्ट्रम अवश्य होइन। त्यहाँ आइसकेपछि हाम्रो उपचार या मेडिसिनको पक्ष आउँछ। त्यसो भएको हुनाले यदि जनस्वास्थ्यले स्वास्थ्य भन्ने शब्दलाई हामी अझ पनि अङ्गीकार गरेर सँगसँगै लाने हो भने स्वास्थ्य भनेको रोगको स्थिति हुँदै होइन, स्वस्थताको पनि सामान्य स्वस्थतादेखि अप्टिमम र कम्प्लिटसम्म यदि यसलाई हामीले मान्ने हो भने जनस्वास्थ्यका साथीहरू, हामीले चाहिँ health of the healthy people, दोस्रो नारा health of the healthy people अथवा स्वस्थ जनताको स्वस्थताको स्थितिलाई जगेर्ना गर्ने, त्यसपछिबाट त्यसलाई सम्वर्धन गर्ने जनस्वास्थ्य भनेको यो भनेर हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। अनि त्यो स्थितिबाट तल आयो भने जब रोगको स्थिति आउँछ, त्यो रोगको स्थिति आइसकिसकेपछि उपचार बाहेक अरू केही पनि हुँदैन। त्यसो भएको हुनाले हामी कहाँ गलत रूपले एउटा शब्द के प्रयोग भयो भन्दाखेरि स्वास्थ्यको उपचार, स्वास्थ्य उपचार सरासर गलत अर्थ हो यो। स्वास्थ्यको उपचार हुँदै हुँदैन के, उपचार त रोगको मात्र हुन्छ, स्वास्थ्यको त अघि भने जस्तै जगेर्ना हुन्छ, त्यसको सम्वर्धन हुन्छ। तर अन्तर्राष्ट्रिय संस्थाले पनि स्वास्थ्यको उपचार भनेर गरिराखेको छ होइन। हामी कहाँ नि स्वास्थ्य उपचार, मन्त्रीले भाषण दिए पनि स्वास्थ्य उपचार, अस्ति विद्यादेवी भण्डारीले पनि स्वास्थ्य उपचार भन्यो, हाम्रो मन्त्रालयका सबै साथीहरू पनि स्वास्थ्य उपचार, स्वास्थ्य उपचार, स्वास्थ्य उपचार। त्यो स्वास्थ्य उपचार होइन, त्यो रोगको उपचार हो साथीहरू। रोगको उपचार भइसकेपछि तपाईँ हामीको लाइसेन्स छैन, म सरासर भन्छु, छ होइन? एमबिबिएस र मेडिकल डिग्री नपाएकाहरूलाई स्वास्थ्यको उपचार गर्ने अधिकारै छैन, हाम्रो ऐनले दिएको छैन, लाइसेन्स पनि दिएको छैन भने हामी नन मेडिकल जनस्वास्थ्य भएर हामी स्वास्थ्य उपचार गर्छु भनेर त्यो गलत बाटोमा त हामी किन जाने जुन अहिले गइरहेछ। त्यसो भएको हुनाले हामीले चिनमा सांस्कृतिक क्रान्ति मात्र भयो, अब नेपालमा स्वास्थ्यमा पनि क्रान्ति चाहिन्छ। पहिलेको चाहिँ प्रत्येक प्रत्येक नमिल्दो अवधारणाहरूलाई हामीले त्याग्दै त्याग्दै जानुपर्छ। अर्को उदाहरण स्वास्थ्य बिमा। अरे बाबा, स्वास्थ्यको बिमा होइन हजुर, त्यो त उपचारको बिमा हो। तपाईँले वर्षको 2500 रुपियाँ तिरेर फ्री उपचार पाउने के त त्यो स्वास्थ्यको सम्वर्धन हो र? बिरामी भएपछि 50,000सम्मको निःशुल्क उपचार पाउने, तर नाम चाहिँ स्वास्थ्य बिमा, एकदमै गलत छ। त्यो उपचार बिमा हो। बिमा भनेको ग्यारेन्टी हो। तपाईँले प्रिमियम तिर्नुहोस्, त्यो प्रिमियम तिरेको बापतबाट बिरामी पर्यो भने फ्री अथवा कुनै फ्री कुनै चाहिँ सब्सिडाइजको रूपमा दिन्छ, उपचारको ग्यारेन्टी लिन्छौँ। सरकारले गरिरहेको अहिले उपचारको ग्यारेन्टी हो स्वास्थ्यको बिमाको नाममा। स्वास्थ्यको बिमा भनेको स्वास्थ्यको ग्यारेन्टी हो। तपाईँ मलाई प्रिमियम तिर्नुहोस्, तपाईँलाई म बिरामी बनाउँदिनँ होला, guarantee. That is called health insurance. के स्वास्थ्यको बिमा भने त्यो
प्रिमियम तिर्नेलाई पनि इक्विटी छैन।
रोगी नबनाइकन स्वस्थ बनाइराख्ने म ग्यारेन्टी दिन्छु र बिमा आउनुहोस्।
गएर बस्नेलाई पनि 25, गएर बस्नेलाई पनि 25,
तर सरकारले यो अवधारणा चाहिँ अगाडि ल्याउन सकेका छैन।
इलेक्ट्रिक भेहिकल पनि 25,
जब सरकारमा बस्ने पदाधिकारीहरूले गर्न सक्दैन भने अनि हाम्रो यस्तै यस्तै हामीले चाहिँ परिवर्तन गर्नुपर्ने धेरै नै छ स्वास्थ्यको नाउँबाट।
गरिब भन्दा पनि 25।
अब स्वास्थ्य संस्था भन्छ, हेर्नुहोस् त फेरि, अनि के स्वास्थ्य संस्था भन्दाखेरि स्वास्थ्य संस्थामा जाने हुन्छ, गयो हस्पिटल, होइन त? त्यहाँ त स्वास्थ्य संस्थामा गएपछि त म चाहिँ निरोगी भएर बाँचिन्छ, मलाई निरोगी भएर बाँच्ने उपाय बताउने पो सेवा दिने पो स्वास्थ्य संस्था भयो त। रोगी भएपछि उपचार दिन जाने पनि कहिले स्वास्थ्य संस्था हुन्छ? त्यो त उपचार संस्था हो, चिकित्सा संस्था हो। तर हाम्रो कल्चरमा चाहिँ त्यसलाई पनि स्वास्थ्य संस्था भनेर, उपचार संस्थालाई पनि स्वास्थ्य संस्था भनेर मानिरहेको छ। अब यो सब चाहिँ मलाई त अब लाग्छ डब्लुएचओलाई हामीले हाँक दिनु पर्यो। तिमीले वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्घ भनेर नाउँ चाहिँ राख्ने, तर उपचारको निमित्त प्रशस्त पैसा दिने, हस्पिटल खोल्नलाई पैसा दिने, इन्फ्रास्ट्रक्चर दिने, सबै गर्दाखेरि त अब तिमीले त उपचारको पो विश्वलाई सहयोग गरिरहेको छ त। यदि त्यो पनि काम गर्ने हो भने World Health and Medical Organization अनि उपयुक्त हुन्छ के, WHO होइन WHMO। त्यो नाउँबाट उसले चाहिँ काम गर्नु भने साँच्चीकै अनि चाहिँ उसले अहिले व्यवहारमा ल्याइराखेको कुरा त्यही हो होइन। ग्लोबलाइजेसनमा ठुल्ठुला राष्ट्रहरूले दिएको आइडिया मात्र हामीले चाहिँ अपनाउने होइन, त्यो अपनाउने त दासता भयो भनेको म अझ पनि दोहोऱ्याउन चाहन्छु। साथीहरूले अर्को यसलाई चाहिँ अर्थ नलगाउनु होला। दासता भनेको अरूले जे भनेको छ त्यसलाई फलोअप गर्दै जाने, आफ्नो आइडिया चाहिँ राख्न नपाउने हो। एक्ज्याक्टली अहिले त्यही भइरहेको छ। अन्तर्राष्ट्रिय स्वास्थ्य संस्था, अन्तर्राष्ट्रिय दातृ संस्था हुँदा हुँदा एउटा सानो एनजिओले त्यसो भनेपछि हामी चाहिँ मान्ने भयो होइन। 1000 दिनको आमा, हजार क्या हो यो 1000 दिनको आमा? एउटा युनिभर्सिटीको विद्यार्थीले आफ्नो पिएचडी थेसिस बनाउँदाखेरिको क्वाइन गरेका शब्द हो। त्यो शब्द हामीले राष्ट्रिय रूपमा मानिदियौँ, नत्र हाम्रो त पहिले छ नि त एमसिएच भनेर के बिग्रियो त, 1000 दिन किन ल्याउनु पर्यो त? यो अलिकति यो हाम्रो दासताको जुन प्रवृत्ति छ, संस्कृति छ, अब त्यसलाई त्याग गर्दै लानु पर्यो होइन। अब यो हिसाबले आइसकेपछि फेरि एकपल्ट समराइज गरौँ। जनता चाहन्छ स्वस्थ भएर बच्न चाहन्छ, रोगी भएर होइन। जब स्वस्थ भएर जान्छ भने स्वस्थ सेवा, स्वास्थ्य सेवा भनेको त्यही स्वस्थ जनताको स्वास्थ्यको जगेर्ना र प्रवर्धनको निमित्त हामीले काम गर्ने हो। त्यस्तो काम गर्ने संस्थालाई जनस्वास्थ्य सङ्घ भन्छ, संस्था भन्छ, उपचार मेडिकल एसोसिएसन भनिँदैन। त्यसैले त्यो दुईटा स्पष्ट अलग भएको हुनाले नै हामी कहाँ चाहिँ मेडिकल एसोसिएसन खडा भएको हो। उहाँहरूले चाहिँ रोग लागिसकेपछि रोगी जनताको सेवा दिनको निमित्त सङ्घको हिसाबले गर्नुपर्ने दायित्व उहाँहरूले निभाउँछ भने यता हामीले जनस्वास्थ्य सङ्घले चाहिँ स्वस्थ जनताको स्वस्थताको जगेर्ना र त्यसको सम्वर्धन गर्नको निम्ति जे जे गर्नुपर्छ त्यो गर्नको निमित्त व्यावसायिक रूपले चाहिँ योगदान दिन सक्ने जनस्वास्थ्य सङ्घ हो। यही अवधारणाबाट आजभन्दा 28 वर्ष पहिले हामीले जनस्वास्थ्य सङ्घ खडा गर्नुपर्छ भन्ने कुराको बीजारोपण भएको हो। त्यही बीजारोपणकै साथीहरू पनि यहाँ धेरै देखिरहेका छौँ। अघि परशुरामजीले उल्लेख गर्नुभयो एकजना महान व्यक्तिको, शम्भुलाल श्रेष्ठ। उहाँ त्यो बेला एपिडेमियोलोजीमा पनि हुनुहुन्थ्यो, जनस्वास्थ्य प्रयोगशालामा पनि हुनुहुन्थ्यो। त्यो बेला नै उहाँले पनि महसुस गर्नुभएको थियो, म जनस्वास्थ्य प्रयोगशालामा बसिरहेका छौँ यहाँ जति पनि टेस्ट गर्न आउँछ त्यो सब हस्पिटलबाट आउँछ, रोगी भइसकेपछि। जनस्वास्थ्य भनेको त रोग लाग्ला कि भनेर प्रिभेन्टिभ पब्लिक हेल्थलाई भन्नुपर्ने हो नि त, त्यो अनुसार भएन। त्यसो भएको हुनाले हामीले पब्लिक हेल्थको, उहाँ पब्लिक हेल्थको ल्याबोरेटरीसित सम्बन्धित भएर पनि पब्लिक हेल्थको यहाँ ल्याबोरेटरीको गलत अर्थ भएको हुनाले यसलाई सही दिशामा जानुपर्छ भनेर उहाँ पनि कन्भिन्स भएर उहाँ चाहिँ हाम्रो अघि पनि भन्नुभयो तदर्थ समितिको अध्यक्ष हुनुभयो। तर उहाँलाई चाहिँ विधिवत निर्वाचित अध्यक्ष बनाउन खोज्दाखेरि उहाँ चाहिँ हुन सक्नु भएन। अहिले उहाँ दिवंगत भइसक्नु भएको छ। त्यो हिसाबले हेर्ने हो भने जनस्वास्थ्यले स्वस्थ जनताको, अझ दोहोऱ्याउँछु, स्वस्थ जनताको स्वस्थताको स्थितिको जगेर्ना, मेन्टेनेन्स र त्यसको चाहिँ प्रमोसन, त्यो गर्न सक्नको निमित्त जे जति हामीलाई प्रावधानहरू चाहिन्छ त्यही रूपले चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो हिसाबले हेर्ने हो भने अब हाम्रो अघि भनेको जस्तै जहाँ जहाँ अन्यल छ त्यहाँ के गर्नुपर्छ र हामीले के गर्नुपर्छ भन्ने कुराको अब हामीले आफ्नै संस्थाबाट सुरु गरौँ। जनस्वास्थ्य सङ्घका सम्पूर्ण सदस्यहरू जो जुनसुकै अहिले चाहिँ पृष्ठभूमिबाट आउनु भए तापनि तपाईँहरूसित जनस्वास्थ्य सम्बन्धीको शिक्षा दीक्षा छ, जनस्वास्थ्य क्षेत्रलाई उकास्ने भन्ने त्यो एउटा मनोभावना छ। त्यसैले सदस्य हुनुभएको हुनाले अब हामीले यो स्वास्थ्य र चिकित्सा भनेको त्यो फाँटलाई चाहिँ स्पष्ट रूपले विभाजन गरेर जनस्वास्थ्यको प्रति चाहिँ प्रतिबद्ध भएर जाउँ। जति अध्यक्षज्यूले भन्नुभयो, अब हाम्रो बन्ने कार्यक्रमहरू चाहिँ यही स्वस्थ जनताको स्वास्थ्यको संरक्षण र प्रवर्धन गर्ने कामहरू हामी गरौँ, होइन? हामी।